गाइज, म चाहिँ अब ऱ्यापर हो होइन, तपाईँलाई थाहै छ, अन्डरग्राउन्ड ऱ्यापर। तर म चाहिँ ऱ्याप बनाउनु चाहन्थेँ, तर समयले मलाई भ्लग बनाउने बनाएका। अनि मेरो युट्युब च्यानलै, मेरो अफिसियल ऱ्यापको च्यानल अहिले लक भएको छ होइन। त्यो भएर म चाहिँ अहिले अब ऱ्याप बनाउने बेलामा भ्लग बनाएर हिँडिरहेको छु। त्यही हो, बबाल हुन्छ बिस्तारै।
गाइज, मेरो पहिलो भ्लगमा तपाईँहरूलाई स्वागत छ हैन। म चाहिँ फर्स्ट टाइम भ्लग बनाउनु गइरहेको छु हैन, मेरो नयाँ युट्युब च्यानलको लागि। अब कस्तो हुन्छ हैन, हेरिदिनु होला। अब म चाहिँ अहिले चाहिँ अब त्यो कोटेश्वरदेखि किर्तिपुर जान लागिरहेको छु, काठमाडौँ कोटेश्वरदेखि किर्तिपुर। अब यसले चाहिँ हेरौँ कस्तो हुन्छ, एक्साइटेड पनि छु म नयाँ भ्लगको लागि।
गाइज, म चाहिँ अहिले कोटेश्वर गल्लीमा हिँडिरहेको छु होइन। यस्तो छ अहिले टक्क। यता चाहिँ एयरपोर्ट हो, एयरपोर्ट पर्छ। यता हाम्रो भक्तपुर जाने बाटो भयो, यता गएपछि हाम्रो काठमाडौँ। त्यही हो, गल्लीमा हिँडिरहेको छु है। त्यही हो, कोटेश्वर चोकमा हो यो। यता चाहिँ एयरपोर्ट, अनि यता हाम्रो यो कोटेश्वर चोक भयो यता। अब म चाहिँ टक्क यताबाट यो के अरे ललितपुरको बाटो हुँदै म चाहिँ किर्तिपुर जाने हो। त्यही हो, म अब त्यो चोकमा छु, कोटेश्वर चोकमा। यताभित्र एयरपोर्ट छ। म चाहिँ अहिले किर्तिपुरको बाँगादो बाटो आइसकेको छु होइन। अहिले यस्तो छ। गाइज, म चाहिँ अब ऱ्यापर हो होइन, तपाईँलाई थाहै छ, अन्डरग्राउन्ड ऱ्यापर। तर म चाहिँ ऱ्याप बनाउनु चाहन्थेँ, तर समयले मलाई भ्लग बनाउने बनाएका। अनि मेरो युट्युब च्यानलै, मेरो अफिसियल ऱ्यापको च्यानल अहिले लक भएको छ होइन। त्यो भएर म चाहिँ अहिले अब ऱ्याप बनाउने बेलामा भ्लग बनाएर हिँडिरहेको छु। त्यही हो, बबाल हुन्छ, बिस्तारै गर्दैछु, भ्लग पनि बनाउँछु होइन। अब YouTube rap channel recover हुने बित्तिकै त्यो ऱ्याप पनि आउँछ। मेरो एल्बमको गीतहरू रेडी छ। त्यो पुरानो च्यानल रिकभर भएपछि त्यसमा आउँछ। त्यो पहिलाको किङ टाइगर एल्बमको ऱ्यापहरू पनि आउँछ, नयाँ नयाँ गीतहरू पनि आउँछ। त्यही हो, अब आजको भ्लग चाहिँ यस्तो यस्तै हो। यो चाहिँ टिजर मात्रै हो, फिल्म आउनु बाँकी नै छ। बवाल बवाल सबै कुराहरू आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब भ्लग मात्रै होइन, धेरै कुराहरू आउँछ। डिस्क्रिप्सनमा पनि राखेको छ सबै कुराहरू। त्यही हो है गाइस, ल भ्लग हेरिदिनु भयो, thank you so much सबैजनालाई। फेरि हेर्दै गरौँ।